कति अगाडि सुख सुख त्यो फ्यामिलीमा भनौँ होइन। अनि त्यो फ्यामिलीमा चाहिँ कति अब बिहे गरेर आउनुभयो होइन। अनि त्यो चाहिँ अचानक कसरी त्यस्तो भयो जस्तो पनि लाग्दैछ क्या मलाई। अनि सम्झिन्छु म चाहिँ भगवान्ले चाहिँ नि अलिकति राम्रो सुखी होइन, अलिकति खुसी चाहिँ हेर्न सक्दैन जस्तो लाग्छ क्या अब त्यो। अनि खुसी सँगसँगै दुःख आएको जुन छ उहाँलाई होइन, त्यो चाहिँ एकदम भनौँ न सम्झिँदा पनि कस्तो मन नै भक्कानिएर आउने के होइन। मलाई यस्तो यस्तो चाहिँ प्रायः गरी कहिले पनि भएको थिएन क्या होइन। आउने बित्तिकै नै त्यो भित्रबाट एउटा हुन्छ नि जुन दुःखद कुरा क्या। अनि मलाई त्यो चाहिँ आफ्नै फ्यामिलीमा भए जस्तो के होइन। अब देख्दा कस्तो मलाई खुसी लागिरहेको थियो होइन। अब उहाँ जस्तो मान्छेको यो धरानमा आगमन भयो होइन, त्यसमा मलाई एकदम खुसी लागिरहेको। अनि त्यो उहाँको आँसु चाहिँ होइन, अब एउटा राम्रो मान्छेको चाहिँ आँसु जुन देखेँ होइन, मलाई पनि अब हुन्छ नि कस्तो मलाई पनि गाह्रो भयो होइन। अब जुन अब टिकटकमा हेर्छु, टिकटकमा पनि त्यस्तै देख्छु होइन। अनि उहाँको युट्युबमा हेर्छु, युट्युबमा पनि त्यस्तै मात्रै देख्छु के। त्यही भनेर अनि मलाई चाहिँ कस्तो। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ अलिकति मलाई चाहिँ नि अलिकति दुःख दुःख पनि लागेको छ होइन। अब म चाहिँ भर्खर प्रोग्राम सकेर भर्खरै आएँ होइन। अब कति दुःखको घटना पनि छ होइन साथीहरू। मलाई पनि कस्तो सम्झिँदा पनि कस्तो कस्तो चाहिँ लागिरहेछ होइन। अब जुन कुरा गिभिना मगरसँग भनौँ न होइन, उहाँको चाहिँ भनौँ न कुरा आजको चाहिँ होइन, उहाँको चाहिँ मम्मी बित्नु भएछ, ट्रकले जुन किचिएर बित्नु भएछ उहाँ होइन। अनि एकदम त्यो कुरा चाहिँ एकदम मलाई चाहिँ त्यो गाह्रो होइन। अब सम्झिँदा पनि उहाँ जस्तो मान्छेको होइन त्यस्तो भयो भनेर चाहिँ मलाई एकदमै हुन्छ नि अब मनैबाट नै एकदम। अब पहिला अरू कति उयो भयो, मलाई केही त्यस्तो साह्रो भनौँ न गम्भीर भएको थिइनँ म कहिले पनि होइन। आज चाहिँ के भन्छ अब उहाँलाई परेको, तर पनि मलाई चाहिँ गाह्रो भएको क्या, गाह्रो एकदमै हुन्छ नि उहाँको फिल। अनि उहाँको जुन जता पनि रोएको मात्रै देख्छु क्या होइन। अनि त्यो उहाँको आँसु चाहिँ होइन, अब एउटा राम्रो मान्छेको चाहिँ आँसु जुन देखेँ होइन, मलाई पनि अब हुन्छ नि कस्तो मलाई पनि गाह्रो भयो होइन। अब जुन अब टिकटकमा हेर्छु, टिकटकमा पनि त्यस्तै देख्छु होइन। अनि उहाँको युट्युबमा हेर्छु, युट्युबमा पनि त्यस्तै मात्रै देख्छु के। त्यही भनेर अनि मलाई चाहिँ कस्तो गाह्रो बनायो क्या। अनि त्यही भनेर म चाहिँ फेरि तपाईँहरू समक्ष भिडियो नै लिएर आएँ होइन। म चाहिँ प्रोग्रामदेखि भर्खर आएँ भनौँ न होइन। अनि मलाई चाहिँ यस्तो चाहिँ कहिले पनि भएको थिएन होइन, जुन आज फिल भइरहेछ होइन। मलाई त्यस्तो कहिले कुनै हुन्छ नि अब अलिकति भावुक त हुन्छ, श्रद्धाञ्जलीको जुन कुरा हुन्छ होइन, त्यस्तोमा अलिकति। अनि अब तपाईँहरूलाई के भन्छु भने अब मलाई चाहिँ अलिकति अब सम्झिँदा पनि कस्तो मनमा चिसो भएर आउने के होइन। अब उहाँको घटना जुन मम्मीको घटना होइन, हिजो अस्तिसम्म उहाँको बिहेहरू देख्दा कस्तो मलाई खुसी लागिरहेको थियो होइन। अब उहाँ जस्तो मान्छेको यो धरानमा आगमन भयो होइन, त्यसमा मलाई एकदम खुसी लागिरहेको थियो। अनि खुसी सँगसँगै दुःख आएको जुन छ उहाँलाई होइन, त्यो चाहिँ एकदम भनौँ न सम्झिँदा पनि कस्तो मन नै भक्कानिएर आउने के होइन। मलाई यस्तो यस्तो चाहिँ प्रायः गरी कहिले पनि भएको थिएन क्या होइन। अब आफ्नो फ्यामिलीभित्र हुन्छ त्यो बेग्लै कुरा भयो होइन, आफूलाई परेको हुन्छ बेग्लै भयो, तर उहाँको जुन भिडियोहरू देख्छु है, उहाँको टिकटकमा पनि, टिकटक लगायत होइन फेसबुक भरि त्यस्तो देखियो क्या होइन। उहाँको एउटा भाइरल भएको जुन एउटा छ भनौँ न अहिलेको घटना घटेको होइन। अनि अब सञ्चालनले पनि पुरा त उहाँको चाहिँ पुरा देखिरहेको छ होइन। उहाँको जे होस् अब मैले चाहिँ अघि मजाले आएर भिडियो पनि बनाएको थिएँ, तर म चाहिँ युट्युबमा होइन उता न्युजहरू चाहिँ गएको थिइनँ कि हेर्नलाई। अनि अहिले भर्खरै हेरेँ, अनि कस्तो मलाई चाहिँ हुन्छ नि मलाई आफ्नै घरभित्र भएको जस्तो फिल भयो कि। अनि उहाँ रुनु भएकोहरू जुन भिडियो देख्दा चाहिँ झन् साह्रो हुन्छ नि अब।
यस्तो भएको क्या मलाई चाहिँ अब। तर मलाई यस्तो बाहिर होइन त्यस्तो उयो हुँदाखेरि यति साह्रो चाहिँ मलाई कहिले पनि भएको थिएन क्या। अनि मलाई अचम्म पनि लागिरहेछ त्यो उहाँको जुन देखेँ होइन, म धरानमा उहाँको जुन आउनुभयो होइन, बुहारीको रूपमा या त कसैको भाउजूको रूपमा आउनुभयो, यस्तो धेरै कस्तो मलाई चाहिँ उहाँ आउनुभएको देख्दा मेरो फ्यामिलीलाई नै भएको जस्तो फिल खुसी लागेको थियो होइन। मैले उहाँको चाहिँ भिडियोहरू तपाईँलाई पहिला पनि देखाइरहेको थिएँ होइन। उहाँ आउनुभयो, मैले तपाईँहरूलाई पनि भनौँ न भनिरहेको थिएँ होइन। अनि उहाँलाई ठुलो दशा लाग्यो क्या, जुन नहुनुपर्ने कुरा भयो क्या। उहाँको चाहिँ अब हुन्छ नि, अब 2-3 महिना पनि नभई, बिहे भएको 3 महिना पनि नभइकन चाहिँ मम्मीको चाहिँ त्यस्तो दुःखद घटनाले चाहिँ जुन सताएको छ होइन, हामी सबैलाई सतायो जस्तो लाग्छ। म जस्तै अरू पनि हुनुहुन्छ होइन, उहाँको फ्यान पनि हो म, बिग फ्यान पनि भन्न चाहन्छु तपाईँलाई होइन। अनि जुन चाहिँ त्यो कुरा जुन अहिले घटिरहेको कुरा चाहिँ एकदम मलाई चाहिँ भनौँ न यस्तो मलाई चाहिँ आफ्नै फ्यामिलीभित्र घटना घटेको जस्तो मलाई चाहिँ फिल भयो क्या। तर किन भयो, कसरी भयो चाहिँ त्यो मैले रिजन चाहिँ मैले गर्न सकिनँ होइन। तर जे भयो एकदम नराम्रो होइन। अब हुन्छ नि, अब म चाहिँ कस्तो मजाले बोल्न पनि अलिकति हुन्छ नि, अब कस्तो कस्तो भइरहेछ क्या। अनि मलाई अगाडि त मलाई इन्फर्म भएको थिएन। अब जब मैले उता कोकामा जान क्यान्सल भयो होइन मेरो योभन्दा अलिकति अगाडि, अनि त्यता गएको क्यान्सल भएपछि चाहिँ म फर्केर प्रोग्राममा गएँ है सिधै। अनि मैले न्युज हेरेकै थिइनँ। अनि फेरि अहिले भर्खरै आएँ, अब चाहिँ टिकटक बनाउनु पऱ्यो थोरै, अब यही लुक्समा चाहिँ बनाउनु पऱ्यो भनेर मैले चाहिँ जुन चाहिँ टिकटकमा भनौँ न टिकटक एप्स खोलेँ है। अनि त्यहाँ आउँदै जतासुकै देख्छु यार, म त कस्तो यत्रो टाउको भयो, अनि छक्क पनि परेँ क्या म। अनि हेर्छु है, यस्तो नराम्रो लाग्यो कि। अनि त्यहाँदेखि अनि म फेसबुकमा पनि हेरेँ, फेसबुकमा पनि त्यस्तै देख्छु यार, अनि युट्युबमा हेर्छु त्यस्तै देख्छु। अनि यो त फेक होइन, साँच्चीकै रियल रहेछ। यस्तो साह्रो मन त आमामा यार, म त त्यति साह्रो फेसबुकहरू होइन त्यति साह्रो न्युजहरू थिएन क्या। अनि टिकटक पनि भ्यायो भने यस्तो बनाइहाल्छु, नत्र म अब पसल पनि सम्हाल्नु पर्ने हुन्छ। आज बिहान त झन् साह्रो बिहान मैले यहीँ नेटमै भएर पनि मैले त्यो एप्सहरू खोलेको थिइनँ क्या। अनि म चाहिँ अब जब फ्री हुन्छ अनि मात्रै त्यस्तो उयो गर्छु क्या। अनि आज चाहिँ निकै फ्री भएँ। अनि मैले चाहिँ यो टिकटक एप्स खोलेर हेरेको त के र के देख्छु यार, म त छक्क पनि परेँ, होइन होला जस्तो पनि लाग्छ। अनि कमेन्टहरूकोमा हेर्छु सबैको त्यस्तो देखेँ। अनि फेरि फेसबुकमा हेरेँ, फेसबुकमा पनि त्यस्तै देखेँ नि त। अब एक ठाउँ पो फेक होला होइन, सबैमा सामाजिक सञ्जालभरि भएपछि त रियल हो भन्ने भयो नि त। अनि उहाँको बोलेको जुन रेकर्डहरू हुन्छ त्योहरू सुने, कस्तो अब हुन्छ नि उहाँको चाहिँ भोइस सुने बित्तिकै नै त्यो भित्रबाट एउटा हुन्छ नि जुन दुःखद कुरा क्या। अनि मलाई त्यो चाहिँ आफ्नै फ्यामिलीमा भए जस्तो के होइन। अब कति अगाडि सुख सुख त्यो फ्यामिलीमा भनौँ होइन, अनि त्यो फ्यामिलीमा चाहिँ कति अब बिहे गरेर आउनुभयो होइन। अनि त्यो चाहिँ अचानक कसरी त्यस्तो भयो जस्तो पनि लाग्दैछ क्या मलाई। अनि सम्झिन्छु म चाहिँ भगवान्ले चाहिँ नि अलिकति राम्रो सुखी होइन, अलिकति खुसी चाहिँ हेर्न सक्दैन जस्तो लाग्छ क्या। अब यता त्यत्रो राम्रो बिहेहरू गरेर होइन, अब ज्वाइँ पनि त्यतिको राम्रै होइन, लाउरेहरू भेटे होइन, युकेको लाउरे। अनि तर युकेको लाउरे सँगसँगै साथमा उयो लिएर चाहिँ फेरि अनि मम्मीको चाहिँ निधन हुनुपर्ने क्या, त्यो कस्तो लाग्यो क्या। एउटा चाहिँ पाउनु पर्ने अनि सँगसँगै 3 हप्ता ए 3 महिना 4 महिना नभई अर्को चाहिँ अर्को आफ्नै मम्मी जन्म दिने मम्मीसँग चाहिँ टाढिनु पर्ने क्या। त्यो सम्झेँ होइन, मलाई चाहिँ कस्तो हुन्छ नि, कस्तो उयो लागेको छ क्या मलाई। जति सम्झ्यो उति नै मनलाई कन्ट्रोल गर्नु सकिनँ होइन। अनि म चाहिँ अनि भिडियो बनाइहालेँ क्या, अब यस्तो भयो त्यस्तो भयो होइन। म अब उहाँलाई परेको तर पनि मलाई स्वयं आफूमा परेको फिल भइरहेको छ क्या। जुन चाहिँ अब उहाँ अर्को ठाउँ बिहा गर्नुभएको भए चाहिँ त्यति साह्रो हुँदैन थियो होला, तर उहाँ चाहिँ धरानमै बिहे गरेर आउनु भएको थियो नि त। धरानमा आउनु भएर पनि त्यस्तो अलिकति मन छुको होला जस्तो पनि लाग्ने क्या। जति सम्झिन्छु उत्तिकै अब आँखामा चाहिँ अलिकति म चाहिँ कन्ट्रोल गरौँ भन्दा पनि नसकिने क्या।
जति सम्झ्यो उति अब हुन्छ नि कस्तो नरमाइलो लाग्यो मलाई चाहिँ होइन। अनि जुन नहुनु पर्ने कुरा होइन, जुन नहुनु पर्थ्यो कुरा होइन, उहाँलाई नै कस्तो दैवको आँखा पनि उहाँलाई नै बलेछ, उहाँको खुसीमै बलेको थिएछ जस्तो लाग्ने क्या मलाई मनमा चाहिँ। नत्र अब त्यत्रो राम्रो खुसी भएको होइन, अब उहाँ सँगसँगै अब नयाँ दाम्पत्य जीवनको होइन सुरुवात सँगसँगै उहाँले चाहिँ आफ्नो जन्म दिने मम्मीलाई चाहिँ उयो गर्नुपर्ने क्या, अब बिदाई गर्नुपर्ने भनौँ न होइन। अनि साह्रै मलाई चाहिँ त्योहरू देख्दा चाहिँ एकदम दुखी लाग्यो क्या मलाई। त्यही भनेर अनि के सम्झिन्छु भनेको यो दैवको लेखा होइन, अब हामीले हाम्रो कर्म कस्तो फल गर्ने भन्ने हाम्रो निर्णय हुन्छ भने बिहे गर्ने हाम्रो फाइनल डिसिजन हुन्छ भने होइन, यो जन्म र निधन चाहिँ यो भगवान्कै उयोमा रहेछ जस्तो लाग्छ क्या, हातमा रहेछ जस्तो लाग्छ होइन। अब त्यस्तो हुन्छ भनेर कसैले सोचेको थिएन नि त होइन। अब त्यो हामी पनि अब अहिले छौँ भोलि के हुन्छौँ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन होइन। अब हामी अब अहिले यस्तो मजाले बोल्दा त भोलि के हो के हो नि होइन। अब त्यही भनेर चाहिँ यो जन्म र मृत्यु चाहिँ भगवान्को हातमा हुन्छ कि क्या हो जस्तो पनि क्या मलाई फिल जुन चाहिँ मलाई त्यस्तो भइरहेको छ होइन। अनि अब योसँग जिन्दगी बिताउँछु त्योसँग जिन्दगी बिताउँछु चाहिँ अब आफ्नो हातमा हुन्छ, तर यो जन्म र निधन चाहिँ यो के भन्छ भगवान्कै हातमा हुँदो रहेछ जस्तो हुने क्या मलाई त्यस्तो लागिरहेछ होइन। अब उहाँको अब खुसी भएको होइन, अब उहाँ जस्तो समाजसेवी होइन, उहाँ जस्तो मैले आजसम्म देखेको छुइनँ होइन, उहाँ जस्तो नारी भनौँ न। अनि उहाँ अरूलाई दुःख भएको चाहिँ उहाँले चाहिँ देख्नै नसक्नुहुन्थ्यो होइन। उहाँले अब उहाँलाई दुःख परेको पनि हामीले चाहिँ अब हेर्न नसक्ने भनौँ न होइन। उहाँलाई घटना घटेको त्यस्तो नहुनु पर्थ्यो भयो होइन। एक दिन न एक दिन त मान्छे चाहिँ जानै पर्ने हो, तर पनि अब के गर्नु, हामीले त रोक्न सक्दैनौँ नि त। अब एक दिन न एक दिन त्यही रहेछ, अब त्यतिसम्मकै दिन रहेछ उहाँको होइन। उहाँको आत्माले पनि शान्ति पाओस् भन्न चाहन्छु होइन। जुन उहाँलाई घटेको घटनाले चाहिँ मलाई एकदमै पिरोलो के, एकदमै मनमा भकानिएर आयो होइन। मैले चाहिँ आँसुलाई थाम्नै सकिनँ क्या, अब थाम्छु थाम्छु भन्दा भन्दै पनि अब उहाँले चाहिँ अब उहाँलाई पर्दा पनि हामी अब केही न केही राम्रो व्यक्ति भयो भने अवश्य उहाँहरूको लागि राम्रो सोचिन्छ होइन। उहाँ एकदमै मलाई चाहिँ दुःख लाग्यो क्या यो कुरामा चाहिँ, एकदमै दुःखित भएँ, साह्रै दुःखित भएँ म चाहिँ होइन। अनि म चाहिँ अब भर्खर गरेर आएको कस्तो, म त त्यो टिकटकमा हेर्छु सबै त्यस्तो देख्छु, अनि मन त म त कस्तो कामेँ क्या, म कस्तो टाइपको नौनारी सबै गलेर आउँछ नि एउटा फिल, त्यस्तो फिल महसुस गरेँ क्या मैले। यस्तो फिल मैले अहिले त्यस्तो साह्रो पहिला याद छैन मैले गरेको। उहाँको भोइस सुने जुन रेकर्ड भएको थियो, उहाँको फोन गरेको को दिदीलाई कसलाई कल गर्नुभएको थियो, उहाँको चाहिँ लास्ट उयो हो कि कसो हो त्यो उहाँको त्यो पनि फेरि भाइरल भएको रहेछ क्या, सार्वजनिक भएको रहेछ। अनि त्योहरू सुन्छु झन् साह्रो मनलाई थाम्न नसक्ने क्या त्यो शब्दहरूले त झन् साह्रो। अनि उहाँले बुढापाकाहरूलाई जुन मद्दत गर्नुभएको हुन्छ त्योहरू सम्झना आउने के, उहाँ स्वयं उहाँको आमा त्यस्तो हुँदा चाहिँ उहाँहरूको चाहिँ पहिलाको उहाँले अरूलाई गर्नुभएकोहरू सम्झी होइन, म झन् साह्रो कस्तो भयो क्या। अब बिहे भर्खर गरेको होइन, बिहे भर्खर 2-4 महिना नभइकन उहाँको मम्मी त्यसरी बित्नु कस्तो मनलाई कन्ट्रोलै गर्न सकेन। एकदम दुःखद खबर सुनिएको छ उहाँको मम्मीको श्रद्धाञ्जली, उहाँको आत्माले शान्ति पाओस् होइन। म चाहिँ त्यही भन्न चाहन्छु। आजलाई चाहिँ यो भिडियो मार्फत चाहिँ यति नै भन्न चाहेँ। Bye bye.